नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। प्रदेशमा अस्थिर सरकारका कारण विकासे बजेटमा प्रभाव। गण्डकीमा वैशाख मसान्तसम्म 37% बजेट खर्च। कर्णालीमा एमाले भित्र विवाद बढ्दा सरकार विस्तार अन्यलमा। तराईका जिल्लामा अत्याधिक गर्मीसँगै तातो हावा र लूका कारण जनजीवन कष्टकर। अस्पतालमा बिरामीको चाप। सम्भावित असरबाट जोगिन सतर्कता अपनाउन आग्रह। उच्च अदालतको पुनः मतगणना गर्ने आदेशपछि ब्यास नगरपालिकामा राजनीतिक तरङ्ग। जोशी पक्षलाई हौसला, परिणाम उल्टन सक्ने खतरा। र देशको प्रमुख भन्सार कार्यालय वीरगञ्जमा लक्ष्यभन्दा कम राजस्व संकलन। आर्थिक मन्दीले आयातमै कमी, आर्थिक गतिविधि नै सुस्त। आजको प्रदेश समाचार सुरु गरौं प्रदेशमा अस्थिर सरकारका कारण विकासे बजेटमा प्रभाव परेको सम्बन्धी समाचारबाट। प्रदेशमा अस्थिर सरकारका कारण विकासे बजेटमा प्रभाव परेको छ। केन्द्रमा हुने पटक पटकको सत्ता समीकरण परिवर्तनले प्रदेश सरकारमा समेत प्रत्यक्ष असर पार्ने गरेको छ। बितेको 1.5 वर्षमा पटक पटक हुने प्रदेश सरकार परिवर्तनले कानून निर्माण मात्रै होइन, विकासे बजेटमा समेत असर पुर्याएको छ।
बितेको 1.5 वर्षमा गण्डकी प्रदेशमा 3 पटक सरकार परिवर्तन भएको छ। पछिल्लो खगराज अधिकारी नेतृत्व सरकार पनि सर्वोच्चको आदेशपछि काम चलाउमा सीमित भएको छ। प्रदेशमा अस्थिर सरकार हुँदा विकास निर्माणमा प्रत्यक्ष प्रभाव परेको छ। अस्थिर सरकारका कारण समयमा योजना निर्माण नहुँदा विकासे बजेट अलपत्र पर्ने गरेको छ। गण्डकी सरकारले 2080-81 को चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा 37% मात्रै बजेट खर्च गरेको छ। 33 अर्ब 42 करोडको बजेट ल्याएको सरकारले 10 महिनामा 12 अर्ब 26 करोड 25 लाख 89 हजार मात्र खर्च गरेको छ। गत वर्षभन्दा झन्डै 4% बढी बजेट खर्च भएको छ भने विनियोजित बजेट खर्च कम हुनुको प्रमुख कारण अस्थिर सरकार बनेको छ। कुल बजेट मध्ये पुँजीगततर्फ 20 अर्ब 19 करोड 62 लाख रुपैयाँ र चालुतर्फ 12 अर्ब 13 करोड 67 लाख रुपैयाँ विनियोजन गरिएको थियो। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार हालसम्ममा चालुतर्फ 41.37% र पुँजीगततर्फ 35.93% खर्च भएको छ। अघिल्लो वर्षभन्दा यस वर्ष 4% बजेट बढी खर्च भएको कार्यालयको भनाइ छ।
अहिलेसम्म गण्डकी प्रदेश सरकारको टोटल खर्च विनियोजित बजेटको चाहिँ 37.49% चाहिँ खर्च भएको देखिन्छ, जसमध्ये 41.37% खर्च भएको छ भने पुँजीगतमा 35.93% खर्च भएको देखिन्छ आजको मितिसम्म। यसमा यो खर्च भएको प्याटर्न अनुसार मन्त्रालयगत रूपमा हेर्ने हो भने चाहिँ प्रदेश सभा सचिवालय र मुख्य न्यायाधिवक्ताको कार्यालयमा सबैभन्दा बढी लगभग 63%को हाराहारीमा चाहिँ खर्च भएको देखिन्छ।
चालु आर्थिक वर्षमा 50 करोड वित्तीय व्यवस्थामा विनियोजन भएको छ भने 1 अर्ब 70 करोड आन्तरिक ऋण उठाउने सरकारी लक्ष्य छ। तर हालसम्म ऋण उठाउने कानून बनेको छैन। स्वयं प्रदेशसभा सदस्यहरूले राजनैतिक अस्थिरताका कारण बजेट खर्च कम भएको स्वीकार गरेका छन्।
माननीय मुख्यमन्त्री बन्नुभएको थियो, खगराज अधिकारीको सरकार रह्यो र त्यसपछि फेरि सरकार चेन्ज भयो र अहिले आएर फेरि सरकार परिवर्तनकै कुरा चाहिँ रहेको छ र यो सरकार पनि अब अदालतमा विचाराधीन नै अवस्था छ र 8 गते फेरि पेशी तोकिएको छ र यस्ता कारणहरू पनि यो पुँजीगत खर्च गर्न नहुने, कर्मचारी संयन्त्रको शिथिलता आउने कारण चाहिँ यो हो जस्तो लाग्छ मलाई।
यो अवधिमा ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयले 47.32% बजेट खर्च गरेको छ। यो अरू मन्त्रालयको तुलनामा धेरै हो। सबैभन्दा कम कृषि तथा भूमि व्यवस्था मन्त्रालयले सबैभन्दा कम 31.64% मात्र बजेट खर्च गरेको छ। यसरी राजनैतिक अस्थिरताका कारण प्रदेश सरकार चलायमान हुन सकेका छैनन्। दलहरूमा जागेको सत्ता मोहले जसरी पनि सरकारमा जानुपर्छ भन्ने मनस्थितिले प्रदेश संरचना अस्तव्यस्त बन्दै गएको छ। दलहरूकै स्वार्थका कारण स्वयं संघीयता विरोधीलाई बल पुगेको छ। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अब एमाले भित्रको विवादका कारण सरकार विस्तार अन्यल भएको प्रसंग। कर्णालीमा नेकपा एमाले भित्र दुई समूह बीच विवाद उत्पन्न हुँदा सरकार विस्तारमा प्रभाव परेको छ। मुख्यमन्त्री समेत रहेका एमाले संसदीय दलका नेता यामलाल कणेलले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त एमाले सांसद विनोद कुमार शाहलाई हटाएर उक्त मन्त्रालय आफैसँग राखेपछि विवाद बढेको हो। वैशाख 18 गते कणेलले शाहलाई मन्त्री नियुक्त गरेका थिए, तर शाहले प्रोटोकल नमिलेको, पार्टीमा सल्लाह नगरेको र एकलौटी गरेको भन्दै शपथ बहिष्कार गरेका थिए। शाह प्रोटोकलका हिसाबले कणेलपछि सिनियर हुन्। उनी यसअघि प्रतिनिधि सभा सदस्य हुँदै केन्द्रमा एकपटक मन्त्री समेत भएका व्यक्ति हुन्। छलफल बिनै शाह काठमाडौँ भएका बेला कणेलले उक्त मन्त्रालय आफैसँग राखेका छन्। कणेलले मुख्यमन्त्री सहित कृषि र कानून गरी तीनवटा जिम्मेवारी लिएका छन्। बजेट बनाउने समयमा मन्त्रालय खाली भएको भन्दै अर्कोतर्फ आलोचना भइरहेको छ। पार्टी केन्द्रबाट नै प्रदेशको समस्याबारे कुनै समाधान नभएपछि प्रदेश सरकारमा यो विवादले पछिसम्म समस्या आउने देखिन्छ। उक्त ठाउँमा मन्त्री नभएपछि मुख्यमन्त्रीले शाहको नाम लिस्ट हटाई जिम्मेवारी आफूले लिएको र बजेट अधिवेशन सुरु हुनुभन्दा पहिला नै त्यसमा नयाँ मन्त्री नियुक्त गर्ने तयारी गरेका छन्। अब कोशी प्रदेशमा सरकार विस्तार भएको सम्बन्धी समाचार। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकार विस्तार गरेर 10 सदस्यीय बनाएका छन्। 27 वैशाखमा मुख्यमन्त्री बनेका कार्की नेतृत्वको सरकारमा 2 जना बिना विभागीय मन्त्री थिए। शुक्रबार 5 मन्त्री र 2 राज्य मन्त्री थपेर कार्यविभाजन गरिएको छ। शुक्रबार एमालेबाट एकराज कार्की, पाँचकर्ण राई र लीला वल्लभ अधिकारी मन्त्री नियुक्त भएका छन्। माओवादी केन्द्रबाट नारायण बुर्जा मगर र राजेन्द्र कार्की मन्त्री बनेका छन्। त्यसैगरी एमालेबाट सृजना राई र माओवादी केन्द्रबाट वन्दना झागड राज्यमन्त्री बनेका छन्। यसअघि एमालेबाट राम राणा र माओवादी केन्द्रबाट गणेश उप्रेती मन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कृषि, उद्योग तथा सहकारी मन्त्रालयको जिम्मेवारी आफूसँगै राखेका छन्। आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी रामबहादुर मगर र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी राजेन्द्र कार्कीले पाएका छन्। त्यस्तै सामाजिक विकास मन्त्रीमा पाँचकर्ण राई, ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रीमा एकराज कार्की, भौतिक पूर्वाधार विकास मन्त्रीमा गणेश उप्रेती नियुक्त भएका छन्। त्यसैगरी पर्यटन, वन तथा वातावरण मन्त्रीमा नारायण बहादुर मगर र आन्तरिक मामिला तथा कानून मन्त्रीमा लीला बल्लभ अधिकारी नियुक्त भएका छन्। वन्दना झागरले पर्यटन, वन तथा वातावरण राज्यमन्त्री र सृजना राईले मुख्यमन्त्री कार्यालयमा राज्यमन्त्रीको जिम्मेवारी पाएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब तराईका जिल्लामा तातो हावासँगै चलेको लूले जनजीवन प्रभावित बनेको प्रसंग। तराईका जिल्लामा तातो हावासँगै चलेको लूका कारण जनजीवन प्रभावित बनेको छ। विगत एक सातादेखि दिनभर टन्टलापुर घाम र अत्याधिक तातो हावा समेत चल्न थालेसँगै जनजीवन प्रभावित बनेको हो। पानी पर्ने क्रम कम भएपछि फेरि गर्मी बढेको छ। तराईका विभिन्न ठाउँको तापक्रम 40 डिग्री सेल्सियस र त्योभन्दा माथि पुग्न थालेको छ। धनगढी, नेपालगञ्ज, भैरहवा, जनकपुर लगायतका ठाउँको तापक्रम 40 डिग्री आसपाससम्म पुग्ने गरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले तराई क्षेत्रमा अबका केही दिन अत्याधिक गर्मीको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराई क्षेत्रका केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्योभन्दा धेरै मापन भएको छ। महाशाखाले तराई क्षेत्रमा अबको केही दिन तातो हावाको लहर अर्थात् लू चल्न सक्ने भएकाले सम्भावित असरबाट जोगिन आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ।
तातो हावा अर्थात् लुका कारण सास फेर्न गाह्रो हुने, आलस्य बढ्ने, आँखाको समस्या लगायत हुन सक्छ। तातो हावा र टन्टलापुर घामका कारण अति आवश्यक काम परेर सडकमा बजारमा निस्कनु पर्नेहरू बढी प्रभावित बनेका छन्। विशेष गरी मजदुरीमा निस्किएका मजदुर र खेतबारीको काम गर्नुपर्ने किसानहरूलाई चिकित्सकले अहिले चलेको तातो हावा असाध्यै दूषित रहेकाले त्यस्तो मौसममा सकेसम्म घरभित्रै बस्न सुझाव दिएका छन्। गर्मी मौसममा सकेसम्म घरभित्रै बस्न, प्रशस्त पानी पिउन, अस्वस्थकर खानेकुरा नखान र स्वस्थ रहने उपाय अपनाउन चिकित्सकले सुझाव दिएका छन्। अब तनहुको ब्यास नगरपालिकामा पुनः मतगणना हुने भएपछि तरङ्ग भएको प्रसङ्ग। उच्च अदालत पोखराले ब्यास नगरपालिकाको मेयर पदको पुनः मतगणना गर्न आदेश दिएपछि तनहुमा तरङ्ग पैदा भएको छ। 2079 वैशाख 30 को स्थानीय तहको निर्वाचनमा धाँधली भएको भन्दै स्वतन्त्र उम्मेद्वार दीपक राज जोशीले मत परिणाम रद्द गरेर पुनः मतगणना गर्न माग गर्दै 12 जेठ 2079मा उच्च अदालतमा रिट दिएका थिए। निर्वाचन भएको 2 वर्षपछि मेयर पदको मतपेटिका झिकाएर एक महिनाभित्र पुनः मतगणना गर्न आदेश दिएपछि समग्र तनहुको राजनीतिमा तरङ्ग पैदा भएको हो।
नेकपा एमालेको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिएका कंग्रेसका पूर्व सह महामन्त्री गोविन्दराज जोशीका छोरा दीपक राज जोशीले धाँधली भएको भन्दै मत परिणाम रद्द गरेर पुनः मतगणना गर्न माग गर्दै जेठ 12 गते 2079मा उच्च अदालतमा रिट दिएका थिए। मंगलबार न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको इजलासले मत परिणाम रद्द गर्दै एक महिनाभित्र मेयर पदको पुनः मतदान गर्न उच्च अदालतका रजिस्ट्रारलाई आदेश दिएको छ। उक्त आदेश अनुसार अब उच्च अदालतका रजिस्ट्रारले मेयर पदको मतपेटिका झिकाएर एक महिनाभित्र उच्च अदालतमा वा पोखराकै अन्य ठाउँ तोकेर उच्च अदालतको रोहबरमा मतगणना हुनेछ। जिल्ला निर्वाचन कार्यालयले पुनः मतगणनाका लागि मुद्दा परेसँगै मतपत्र छुट्टै राखेको र पत्र आएसँगै छलफल गरी प्रक्रिया अगाडि बढाउने जनाएको छ।
पुनः अब मतगणना हुने भन्ने हाम्रो यो हल्ला चलेको छ, त्यसको आधिकारिक हामीलाई त पत्र त आएको छैन। उहाँबाट माग भए बमोजिम चाहिँ हामीले यहाँबाट पठाउनको लागि चाहिँ त्यो छुट्टै छुट्याएको भएर त्यसको लागि चाहिँ हामीले व्यवस्थित तरिकाले राखेको र उहाँबाट माग भए अनुसार हामीले चाहिँ राम्रोसँग उसरेर पठाउन सक्ने चाहिँ हामीले गरेर राखेका छौँ।
अदालतको आदेशपछि दमौलीका चिया पसल र चोक चोकमा आदेश बारेमा बहस सुरु भएको छ। अब के हुन्छ? मतगणना कहाँ हुन्छ? न्यायालयले उच्च अदालतमै झिकाएर गणना गर्छ कि निर्वाचन आयोगलाई दिन्छ कि उम्मेद्वार उम्मेद्वार र तिनका एजेन्डाहरू नराखी मतगणना गर्छ कि भन्ने सन्दर्भले दमौली तातेको छ। उच्चको आदेशले स्वतन्त्र उम्मेद्वार दीपक राज जोशी पक्षलाई हौस्याएको छ।
एउटा तनहुँ जिल्लामा चाहिँ एउटा चाहिँ उम्मेदवारलाई नै दिनदहाडै मारपिट गरेर चुनाव भएको ठाउँमा मतगणना चाहिँ शान्तिपूर्वक अथवा निष्पक्ष भयो भन्ने चाहिँ आधार चाहिँ धेरै नै कम थियो र अहिलेको अदालतको निर्णयले र अब मतगणना भएपछि हाम्रो पक्षमा चाहिँ त्यो रिजल्ट आउँछ भन्ने कुरामा म विश्वस्त छु।
मत परिणाम घोषणा गरेपछि मतपत्रहरू जिल्ला निर्वाचन कार्यालय तनहुमा राखिएको थियो। स्थानीय तह निर्वाचनमा एमालेको समर्थन पाएका स्वतन्त्र उम्मेद्वार जोशी नेपाली कंग्रेसका वैकुण्ठनाथ नेउपानेसँग 252 मतान्तरले पराजित भएका थिए। नेउपानेले 12,078 मत ल्याउँदा जोशीले 11,826 मत प्राप्त गरेका थिए। उच्च अदालतले एक महिनाभित्र पुनः मतगणना गर्न भनेपछि जोशीले अब आफू मेयरमा निर्वाचित हुने दावी गरेका छन्। उता मेयर वैकुण्ठ नेउपानेले उच्च अदालतको आदेशबारे आफूले सुनेको भन्दै आदेश पाएपछि मात्र प्रतिक्रिया दिने बताएका छन्। स्थानीय चुनावमा जोशीलाई समर्थन गरेको एमाले उच्च अदालतको आदेश आउनु स्वाभाविक भएको भन्दै निर्वाचनको परिणाम जुनसुकै पक्षमा पनि आउन सक्ने बताएको छ।
जुन संशय र आशंका पैदा भएको छ त्यसको निराकरण हुनेछ र सम्भवतः अब परिणाम निवेदकको पक्षमा अथवा विपक्षमा पनि आउन सक्ला। जुन खालको संशय तात्कालीन अवस्थामा ब्यास नगरपालिकाको मतगणनामा देखिएको थियो त्यसको निराकरण हुनेछ र वास्तविकता बाहिर आउनेछ भन्ने हामीले विश्वास लिएका।
अदालतको आदेशसँगै अब निर्वाचन आयोगले पुनः मतगणना गरेर अर्को नतिजा प्रकाशन गर्नुपर्ने भएको छ। आदेशसँगै यसअघिको नतिजा स्वत बदर भएको छ। अदालतमा दायर गरेको रिटमा जोशीले केही मतदान केन्द्रमा खसेको भन्दा बढी मत प्राप्त भएको, मतगणना गर्दा गडबडी धाँधली गरेर षड्यन्त्रपूर्वक हराइएको उल्लेख गरेका थिए। अदालत आउनुअघि जोशीले मतगणनाको परिणाम सार्वजनिक भए लगत्तै पुनः मतगणनाका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय तनहुमा उजुरी दिएका थिए। आफ्नो उजुरीको सुनवाई नभएको र आयोगबाट न्याय नपाएको भन्दै उनी अदालत पुगेका थिए।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मिथिला क्षेत्रमा आज जानकी नवमी मनाइएको सम्बन्धी समाचार। प्राचीन मिथिला क्षेत्रमा आज धुमधामका साथ जानकी नवमी मनाइएको छ। आदर्श नारी सीता प्रकट भएको वैशाख शुक्ल नवमीमा यो पर्व मनाइने परम्परा छ। बिहिबारदेखि नै यो पर्वका अवसरमा आयोजित विविध धार्मिक अनुष्ठान आज सम्पन्न भएको छ। सीता, वैदेही, जनक नन्दिनी, मिथिला, रामिणी र किशोरीजी लगायत धेरै नाउँले जानकीलाई पुकारिन्छ। हिन्दू परम्परा र मान्यतामा देवी स्वरूपा मानिने जानकी अघि त्रेतायुगमा वैशाख शुक्ल नवमीका दिन प्रकट भएकी विश्वास गरिन्छ। पर्वका अवसरमा मिथिलाका मठ मन्दिरमा यो पर्व वैशाख शुक्ल पक्ष सुरु भएसँगै 9 दिनसम्म विभिन्न विधिका साथ मनाउने चलन छ। आज जनकपुर धामको ऐतिहासिक तथा धार्मिक महत्त्वको गंगासागर, धनुषसागर, बिहारकुण्ड, रत्नसागर जस्ता पोखरी एवं तलाउ तथा धार्मिक महत्त्वका दुग्धमती नदीमा स्नान गरेर जानकी मन्दिर सहितका अन्य मठ मन्दिरहरूमा विशेष पूजापाठ गरिएको छ। बिहान जनकपुर धामको प्रसिद्ध धार्मिक महत्त्वको नदी दुग्धमतीको बसबिट्टी घाटमा शाही स्नान सम्पन्न भएको छ। शाही स्नानमा जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव, रामरोशन दास वैष्णवले जनकपुर धामका साधु सन्तहरूका अतिरिक्त भारतका वृन्दावन, चित्रकूट, अयोध्या तथा बनारसबाट आएका साधु सन्त सहभागी भएका थिए। त्रेतायुगमा तत्कालीन मिथिलाका राजा जनकले राज्यमा अनिकाल परेको बेलामा देवी देवताहरूको सल्लाहमा आफैले हलो चलाउँदा माता जानकी धरतीबाट प्रकट भएको वाल्मीकि रामायणमा उल्लेख रहेको छ। जानकी जन्म महोत्सवको अवसरमा पारेर जानकी मन्दिरलाई विशेष रूपमा सजाइएको छ। जानकी नवमी पर्वको अवसरमा मधेस सरकारले आज सार्वजनिक बिदा दिएको छ। अन्त्यमा वीरगञ्ज भन्सार कार्यालयमा लक्ष्य अनुरूप राजस्व उठ्न नसकेको समाचार। सुक्खा बन्दरगाह भन्सार कार्यालय वीरगञ्जले चालु आर्थिक वर्षको 10 महिनामा 40 अर्ब 3 करोड 83 लाख 38 हजार राजस्व संकलन गरेको छ। कार्यालयले आर्थिक मन्दीका कारण बजार सुस्ताएको समयमा पनि लक्ष्यको 60.72% राजस्व संकलन गरेको जनाएको छ। भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षमा समग्र बजार सुस्ताएकाले अपेक्षाकृत रूपमा राजस्व संकलन हुन नसकेको हो। माग कम भएपछि आयात पनि स्वतः घटेको कार्यालयले जनाएको छ। भन्सार विभागले चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा 54 अर्ब 27 करोड 21 लाख 35 हजार रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य दिएको थियो। कार्यालयले 10 महिनाको अवधिमा रु 40 अर्ब 3 करोड संकलन गरेको छ। विगतमा दैनिक 3वटा कार्गो रेलबाट मालसामान आउने गरेकोमा हाल 2वटाबाट मात्रै आउने गरेकाले मालसामान आयातमै कमी आएको कार्यालयले जनाएको छ। भन्सार विभागले कार्यालयलाई चालु आर्थिक वर्षमा रु 65 अर्ब 94 करोड 1 लाख 22 हजार राजस्व संकलन गर्ने लक्ष्य तोकिदिएको भए पनि कार्यालयले भने चालु आर्थिक वर्षमा लक्ष्यको 70% हाराहारीमा मात्रै राजस्व संकलन हुने जनाएको छ। आर्थिक वर्षमा आइरन ब्लेड र मदिराजन्य पदार्थको आयात कम भएकाले पनि राजस्व संकलन घटेको कार्यालयको भनाइ छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रदेशमा अस्थिर सरकारका कारण विकासे बजेटमा प्रभाव। गण्डकीमा वैशाख मसान्तसम्म 37% बजेट खर्च। कर्णालीमा एमाले भित्र विवाद बढ्दा सरकार विस्तार अन्यल।
तराईका जिल्लामा अत्याधिक गर्मीसँगै तातो हावा र लुका कारण जनजीवन कष्टकर। अस्पतालमा बिरामीको चाप, सम्भावित असरबाट जोगिन सतर्कता अपनाउन आग्रह। उच्च अदालतको पुनः मतगणना गर्ने आदेशपछि ब्यास नगरपालिकामा राजनीतिक तरङ्ग, जोशी पक्षलाई हौसला, परिणाम उल्टन सक्ने खतरा। र देशको प्रमुख भन्सार कार्यालय वीरगञ्जमा लक्ष्यभन्दा कम राजस्व सङ्कलन, आर्थिक मन्दीले आयातमै कमी, आर्थिक गतिविधि नै सुस्त। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।